होइन त के कसो
भिडियो खिच्दैछु भन्नु होइन, सोसियल मिडियामा धेरैले हेर्छ।
ल यहाँबाट हल्का चाहिँ यहाँबाट देखाइदिन्छु म।
यो के डाउट छ भन्दाखेरि एक्सप्रेसो या डोप्यो खाँदाखेरि झ्याप लाग्छ।
मतलब एकचोटि खाँदा लाग्दैन, दुईचोटि खाँदा चाहिँ लाग्छ।
खानु दाइ।
ल हाम्रो यात्रा चालु भयो, Direct from Itahari to Pokhara.
हामी जाउँ निस्किसक्यौँ,
तर यहाँ हामी दुईजना सुत्नुपर्ने हो, तर यहाँ हामी कुखुराको खोर जस्तो तिनजना सुतिरहेको।
रमाइलो छ,
रमाइलो छ यस। अनि आज चाहिँ हामी इटहरीबाट हामी जाँदैछौँ पोखरातिर।
हाम्रो बाइक राइड चाहिँ पोखराबाट स्टार्ट हुन्छ।
हाम्रो बाइक राइडिङ चाहिँ वहीँबाट स्टार्ट हुने हो। यहाँ चाहिँ हामी हल्का बक्चोदी गरिरहेका छौँ। हाम्रो बक्चोदी भन्ने कुरा चाहिँ कहिले पनि रुक्ने छैन।
यसो हो, हामीसँग अप्सन पनि थियो बाइकमा जाने नजाने चाहिँ होइन, बाइक खाली नै गइरहेछ।
त्यही पनि
त्यो हुन्छ नि केही एक्सपिरियन्स गरौँ, यो वाला एक्सपिरियन्स
नयाँ एक्सपिरियन्स।
बाइकमा त कहाँ कहाँ पुग्यो कहाँ कहाँ पुग्यो, त्यसैले यो चाहिँ नयाँ एक्सपिरियन्स गरेको।
हल्का खोरवाला,
खोरवाला। कसैले अब सोध्यो भने भन्न सक्यो नि त स्लिपर यस्तो हुन्छ भनेर, खोर जस्तो।
हो, यहाँ नै यस्तो हुन्छ। दुईजना कपल्सहरूको लागि फेरि
कपल्सको लागि त फेरि पर्फेक्ट हो है। म चाहिँ फेरि फुल्ली रेकमेन्ड गर्छु, कोही पनि कपल्स, चिक्स, साइड चिक्स जो पनि ल्याउने हो भने स्लिपर चाहिँ होइन one of the best option for you guys.
कतै पनि टाढा जाँदाखेरि आनन्दले सुतेर जाँदा।
म माथि जान्छु।
हो,
यहाँ त केही पनि बल्दैन। यहाँ हेर्नु न,
हाम्रो टिभी
पनि यस्तो छ भ्यार भ्यारै। यो पनि अहिले घुमेर माथि जान्छ हावा। बत्ती पनि बल्दैन है,
यहाँ फेन पनि चल्दैन,
फेन पनि चल्दैन। त्यो झ्याल खोल्यो भने आफै हावाले घुम्नु मात्र हो, त्यस्तो टाइपको छ। जे होस् खुट्टा चाहिँ तन्किनु पाइरहेको छ,
तन्किन पाइरहेको छ खुट्टा, त्यति हो।
अरू त अहिले भर्खर तातो पानी पनि बोकिरहेको छौँ, बिरामी हुन्छ भनेर।
होइन दाइ, म बिरामी नै छु।
भाइ बिरामी नै छ,
त्यस्तै भएर यसो तातो पानी चाहिँ।
ल यही हो, अब धेरै कुरा चाहिँ हामी नगरौँ होइन, किनभने फेरि अति नै लामो।
अब म उल्टो बसिरहेको छु, अलिकति सक्छु त्यति हो, निस्केला।
ठाउँ ठाउँमा
ल ठाउँ ठाउँमा
बिहान दह्रो हेप्स हानेको छु,
झट्ट झट्ट झप्प झप्प भेट्नुपर्छ। मलाई चाहिँ हल्का यसले हल्का
अब यस्तै हो। म चाहिँ माथितिर हेर्नु पऱ्यो, उता फेन बल्छ भने उतै।
अहिले चाहिँ हामी पोखरा आइपुग्यौँ।
मुख पनि धोएको छैन,
पोखरा आइपुग्यौँ।
पोखरा पुग्यो आइ
सुतेको सुते भएर मुस्ताङ पुग्ने रहेछौँ हामी। ल भर्खर भर्खर हामी चाहिँ मुख पनि धोएको छैन, अब मुख धुनुपर्छ। होटल चाहिँ आइपुग्यौँ। अहिले चाहिँ हल्का नजारा यस्तै यस्तै छ, खासै नराम्रो नभए पनि यतिको चाहिँ छ। हाम्रो सर पनि अब व्यस्त व्यस्त टाइप छ।
फेरि म त लास्ट फास्ट मान्छे
मैले नि त पासवर्ड।
ल अब फ्रेस भएर हामी भेट्नेछौँ है त।
अनि अघि मोबाइल थिएन क्या।
यो भाइको के डाउट छ भन्दाखेरि एक्सप्रेसो या डोप्यो खाँदाखेरि झ्याप लाग्छ।
मतलब एकचोटि खाँदा लाग्दैन, दुईचोटि खाँदा चाहिँ लाग्छ।
यो भाइको मिसकन्सेप्सन छ है त, एउटा कुरो होइन, मिसअन्डरस्टुड हो। अब हामीले क्लियर गरिदिनु पर्यो। हेर भाइ, डोप्यो डबल हुँदैन, त्यो अलरेडी डबल हो। एक्सप्रेसोको
चौवल भयो क्या, तिमीले दुईवटा खायो भने त्यो चौवल भयो।
ए
तिमीले जस्तो दोकानमा गएर क्याफेमा गएर दाइ मलाई चौवल डोबिया दियो भने तिमीलाई दिन्छ।
चारवटा डोप्यो दिन्छ।
के भन्नुभयो अरे? नाम भन्नुभयो?
हेर, सिङ्गल एक्सप्रेसो, त्यसलाई नै यहाँ डबल सर्ट क्या, double shot of espresso भनेको
ए दुईटालाई डोपियो भन्छ,
single एउटा दुलोबाट निस्किन्छ, डबल दुईवटा दुलोबाट निस्किन्छ, त्यसरी बुझ न।
क्वान्टिटी पनि बेसी हुन्छ।
मतलब जुन तपाईँ खानुहुन्छ डोपियो त्यो डबलवाला हो।
त्यो डबल नै हो क्या।
त्यही डबल हो नि त्यो।
त्यो डबल एक्सप्रेसो भयो, डबल सर्ट यसरी बुझ।
एक्सप्रेसो चाहिँ सिङ्गल हो।
अनि एउटा कुन भन्नुभयो?
यहाँ जङ्गली भालुलाई हेर्नु,
Espresso single shot.
एक्सप्लोस। अब म यो लेखिहाल्छु।
फेरि मान्छे फेरि सर्ट भन्नाले फेरि अर्कै सर्ट नबुझिहाल्नु। एक सर्टमा मुजी केटाहरूले 200मा हान्छ मुजी, सस्तो सर्ट रहेछ मुजी।
अघि मोबाइल थिएन कि नत्र म लेखिहाल्थेँ त्यति बेला।
गाह्रो छ।
दाइ लगभग म
दुईटा डोपियोलाई के भन्छ?
एउटा टोपीलाई एउटा टोपी, दुईटा टोपीलाई चाहिँ के भन्छ है?
नि
डबल टोपी।
त्यो भाइलाई के डाउट लाग्थ्यो एक्सप्रेसो या डोप्यो खाँदाखेरि झ्याप लाग्छ। दाइ तपाईँहरूलाई झ्याप लाग्छ?
त्यो भन्नुहुन्छ आजभन्दा एक वर्ष अगाडि, एक वर्ष अगाडि मिल्क कफी हेरेर मलाई त्यो पनि लाग्थ्यो, यो पनि झ्यापै लाग्ने कुरा हो।
केटाहरूको कुरा सुनेर यहाँ माथि टेन्सन लागिसक्यो मलाई।
अब भन्नु मिल्क कफी हेरेर मलाई लाग्थ्यो कि यसबाट पनि झ्याप लाग्छ।
ल हामी चाहिँ अहिले होटलमा छौँ, खानासाना खाएर रेस्ट गर्दैछौँ। मलाई चाहिँ हल्का रोगा टाइप्सको लगाएर हल्का अप्ठ्यारो गाह्रो साह्रो पारिरहेको थियो। घाँटी त निको भइसक्यो लगभग। ल यहाँबाट हल्का चाहिँ यहाँबाट देखाइदिन्छु म है, देखिन्छ दामी छ भ्यू चाहिँ। एउटा कम्मर दुखिरहेछ अरे, रातभरि नाचिरहेको थियो। ल एक्सर्साइज एक्सर्साइज, 1 2 3।
मलाई त फेरि होइन, यो त मेरो होम टाउन हो होइन, विराटनगर पछिको दोस्रो विराटनगर यही लाग्छ। होइन होइन, त्यो त भन्नु विराटनगर पछिको दोस्रो विराटनगर चाहिँ काठमाडौँ लाग्छ, तेस्रो विराटनगर चाहिँ यो हो। लट अफ मेमोरिज छ यहाँ, हरेक बाटो हरेक गल्लीमा
बडुवा
नोस्टाल्जिक फिल आउँदैछ आज। ठिकै छ हल्का होइन, यहाँ आयो भने त मलाई त बेला बेलामा मै हो शाहरुख खान जस्तो लाग्छ।
दोस्त। अनि बाटोको एक्सपिरियन्स कस्तो रह्यो?
बाटो त गुड यार, कस्तो के भन्नु आएर सुतेरै सक्यो भने राति मुजी ह्याप सानेर मुजी यस्तो पल्टेको सुत्दिएको गाडीमा होइन।
सुतेर आइपुगेँ एकैचोटि बिहान यहाँ।
फेरि स्लिपर टक्क यस्तो गरेर सुत्दिएको, एकैचोटि बिहान आँखा खोल्दा त उहाँ पोखरा बस पार्क रे। ल
ल ल यस्तै छ। अब हामी एकछिनतिर गर्दा निस्किन्छौँ होला है। म यसो नुहाइधुवाइ गरेर कपाल सपाल फेरि यस्तै छ कपाल चम्मर जस्तै। गाइज ल अहिले चाहिँ हामी जोस दामी ठाउँमा छौँ,
कता?
चिल टाइप।
हल्का चिल टाइपमा। यहाँ यसो तातो तातो कुराहरू खाइरहेको छु मैले चाहिँ। यता सक्छौँ अलवेज कफी,
मेरो त अलवेज कफी हो, 24/7 कफी हो होइन।
यता सुबह हुन्छ, यता पिनाजु, यता चाहिँ फेरि
दा चाहिँ 90 ml type हो, यहाँ 90 ml type होइन। दिउँसो दिउँसो 90 ml हो दादाको, राति राति चाहिँ फेरि जुस हो।
दादा त फेरि लास्टै होइन दादा के कसो
भिडियो खिच्दैछु भन् होइन, सोसियल मिडियामा धेरैले हेर्छन्।
हेर्छ नि त, अनि हालेकै हेर्न त ऊ बा, अनि यत्तिको आएपछि त
भिडियो खाएपछि सिधै न दाइ फोटो खिच्छु दाइ म तपाईँको
सकेन त अनि सकेन त, फ्यान फलोइङ यत्तिकै छ त।
अनि
अघि पोखरा आउने बा दुईजना त
अलि अनि
त्यो खोइ ज्याकेट तपाईँ त्यो
होटेल अगाडि,
त्यो दुईजना केटी होइन त
हाफ बाला
होटेल अगाडि बाफ रे
बा,
होटेल अगाडि दुईजना केटी
दुईजना केटी।
हेरेको हेरे बा को आएछ नयाँ मान्छे, हेर्दै चटक्क ट्याटु हातमा, कपाल छैन टाउकोमा टाइप्सको।
उहाँ फारेजोन गएको थिएँ कि, अनि मलाई त्यो प्लेटफर्ममा गएर फोटो खिच्नु मन लाग्यो। फारेजोन लेखेको ठाउँमा
बनाउनु त बनाउनु बोलेको
अनि फारेजोन त्यो फारेजोन लेखेको ठाउँमा चाहिँ फोटो खिच्न मन लाग्यो क्या मलाई। बा नगर न सपन त।
भन्नु भन्नु होइन, स्टोरी टेलिङ हो क्या यो हल्का
भन्ने सर।
ल
भन्नु भन्नु
अनि त्यहाँदेखि त्यो फोटो खिच्न मलाई
तर यस्तो गर्नु पऱ्यो क्या, अब हिडन क्यामेराले खिच्नु पऱ्यो क्या तपाईँहरूले, होइन?
हाँस उठ्छ कि म यो फेरि होइन यता हेरेर भन्नु, नगर्नु हौ त यसले हालिदिन्छ क्या मलाई।
उता सुनाउनु न, तपाईँ उता सुनाउनु न।
हाल्दिनँ हौ, कहाँ हाल्छ
ल
अनि त्यो फारेजोन लेखेको ठाउँमा चाहिँ मलाई फोटो खिच्न मन लाग्यो।
र?
अनि सुमितलाई मैले दाइ मलाई त्यहाँनिर फोटो खिच्न मन लाग्यो दाइ, इन्जिन आएको थियो क्या, अनि दाइ इन्जिनको छेउमा चाहिँ फोटो खिच्नु चाहिँ इन्जिन छोयो भने चाहिँ पुलिसले पढाउँछ भन्नु क्या मलाई। होला नि होला, म कहिले गएको थिइनँ बारीजोन होइन। अनि मैले पर बसेर फोटो खिचेँ क्या, त्यहाँ हेर्नु पनि फोटो नछुइकन टाइपको, दाइ छुँदा हुन्छ अरे क्या अर्कोले चाहिँ क्या मलाई।
ए अर्कोले
त्यो त्यहीँको इन्डियनले त्यो क्याफेमा बसेर खाँदाखेरि चाहिँ अनि त्यहाँनिर एउटा मैले गाना हालेको थिएँ क्या त्यो, ए कुन अरे त्यो गाना
ठाउँ चाहिँ ओभर बबाल छ यहाँ चाहिँ। कुन कुन ठाउँ कति कति किलोमिटर। अनि बा बा
त्यो फोटो
आम्मा, अनि सकिन्छ फेरि वान्स मोर एकचोटि।
बा त्यो नहाले अब त्यो।
कस्तो यो त झन् यो चाहिँ हल्का welcome एक्टिङवाला फुलफुल। अनि आमा मामा कसले सक्ने अनि
होइन यो त कत्रो।
सक्षम केही छ बाँकी भने?
छैन छैन,
छैन ल बाई।
एउटा त होला।
ल हामी चाहिँ अहिले यहाँ
यहाँ हाम्रो पनि आयो।
रमन दाई हुनुहुन्छ हाम्रो भ्लगमा।
चाहिँ
यहाँ सक्छौँ।
यो चाहिँ खानुपर्छ।
सुमित दाई चाहिँ कहाँ गयो? उहाँ कोसँग गफ गर्दैछ त्यो कुनामा। अब हामी चाहिँ यहाँ यसो
आएको है त।
यो चाहिँ पानी हो है फेरि गाइज।
यो खाना आँटेको त्यो पानी हो नि फेरि, यो चाहिँ फेरि हल्का बोतल टाइप्सको हल्का प्लान्ट हालेर राखिरहेको डेकोरेसन टाइप्सको।
यो प्लान्ट चाहिँ लानुपर्छ।
यो चाहिँ खै कुन चाहिँको थाहा छैन, यत्तिकै यहाँ बाटोमा यहाँ छोडेर गएको रहेछ।
के यो मेरो कसले छोडेको?
सुरेशको हो नि।
यो मेरो ब्रान्ड।
बुढो त्यहाँ के कोसँग गफ गर्दैछन् हौ, बाप्रे आम दोस्त त्यहाँ हेर न, राति त्यहाँ पानी देखाउँदै हुनुहुन्छ त्यो दाइ।
कोसँग कुरा गर्दैछ?
खै त्यहाँ ऊ
भाइ आफै आफै
यहाँ चाहिँ पुरै दामी गीत गाउँदै हुनुहुन्छ है। हल्का गीत पनि सुन्नुपर्छ हामीले यहाँ चाहिँ। मायाको भाकाले बुझाउ। ल दामी दामी। ल यहाँ चाहिँ पुरै कटिङ भइरहेछ। खानु न दाइ, दामी।
दामी।
अँ सक्छौँले खान्छ।
ठुलो ठुलो पिस चाहिँ यता छोड, सानो तिमीहरू सानै जस्तो छ।
हान नि ती पनि एउटा।
रोक न,
ऊ सर आइसक्नुभयो, सर आइसक्नुभयो।
नहोस् भनेर झन्
को हो?
कसैलाई गीत
को भन न, भन्नु न।
को हो?
यहाँ सब केटाहरूलाई चाहिँ नि यहीँ सुत्नु मन छ कि मैले सोच्दैछु यहाँनिर।
होइन क्या, यस्तो यस्तो छ क्या दाइ, जहाँ रमाइलो हुन्छ त्यही बस्न मजा आउँछ क्या।
Hello hello, good night guys.
यो बेड टसाइदिउँ न यो कुरामा।
दाइ,
भतिज सुतिसक्यो।
टसाउँदैन।
मेरोतिर गरेर म एउटा कुरा बोल्छु।
ओ भतिज यहाँ हेर न।
बोल न बोल।
ल भतिज गुड नाइट भइसक्यो।
कहो न कहो। होइन, अरू कुरा चाहिँ यस्तो उस्तै हो।
सुन्छ है, उ त्यो पानीको बोतल ल्याउ त, बोतल तल।
सुमित दाईले चाहिँ टाउको यता राख्छु भन्नुभएछ, म चाहिँ टाउको यता राख्छु अहिले।
Bye bye bye.
दाई र मेरो वास्तु हिसाब चाहिँ अर्कै छ।
यसो त फन पनि घुम्ने बानी चाहिँ झर्ला नि फेरि।
सिधै रमन दाईको खुट्टामा भ्रात्त लड्छु म चाहिँ।
रमन दाईको खुट्टामा ढल्दा केही फरक पर्दैन, यहाँ लाग्यो भने चाहिँ नि सिधा कोमामा।
ठिकै छ।
ल आजको हाम्रो भ्लग चाहिँ यतैतिर।
अब विचार गर।
खानैमा भएन क्या।
के भन्नुभयो दाइ?
ल ल ल ल हाम्रो भ्लग सकियो त्यही हो। Bye bye, see you next
Good night,
भोलि भेटौँला, फेरि पर्सि भेटौँला, छिटै भेटौँला।
vlog. ल ल
like, share and subscribe.
ल।